मैले यो पोथी हो। भाले र पोथी फरक हुन्छ सिस्टोसोमा चाहिँ, तर फ्यासियोला र पाराम्फिस्टोमम भाले र पोथी हुँदैन है त। मानिसमा सिस्टोसोमा लाग्न सक्छ। मानिसमा सिस्टोसोमा लाग्यो भने त्यसलाई हामीले बिलहर्जियसिस अथवा स्नेल फिभर भनिन्छ। र अर्को कुरा ब्ल्याक डिजिज भन्छ। हेर्नुहोस्, ब्ल्याक डिजिज भनेको यदि पशुलाई नाम्ले जुका परेको छ, कलेजोमा नाम्ले जुका छ र सँगै पशुलाई क्लस्ट्रिडियम नोभाई नाम गरेको ब्याक्टेरियाले सङ्क्रमण गर्यो भने कलेजो कालो हुन्छ। पशुको कलेजो कस्तो हुँदो रहेछ? कालो हुँदो रहेछ। त्यसैले त्यसलाई के भनिन्छ? ब्ल्याक डिजिज भनिन्छ। Black leg Clostridium chauvoei, black tongue नियासिनको कमीले गर्दा, ब्ल्याक फिभर लेस्मिनिया नामको प्रोटोजोआले इन्फेक्सन गर्दा, ब्लू टङ ओर्बी भाइरसले गर्दा, वुडन टङ एक्टिनोब्यासिलस जीवाणुको सङ्क्रमणले गर्दा भन्छ है त। ओके, स्नोरिङ डिजिज भन्छ। स्नोरिङ भनेको नाकमा सिस्टोसोमा न्याजरेले कहाँ असर गर्दो रहेछ त? पशुको नाकको नलीमा। भनेपछि त्यो नलीमा बस्दाखेरि पशुले घुर्दो रहेछ, घ्यार घ्यार आवाज आउँदो रहेछ। स्नोरिङ भनेको घुर्नु, त्यसैले यसलाई स्नोरिङ डिजिज पनि भनिन्छ। हो, स्नोरिङ पशुले त्यो घुर्नी भनेको एचएसमा पनि घुर्छ, एचएसमा पनि घुर्छ, तर स्नोरिङ भन्दैन, यसलाई चाहिँ स्नोरिङ डिजिज पनि भनिन्छ है त। ओके, गण्डकीमा सोधेको छ पाराम्फिस्टोमम प्रजातिको परजीवी पशुको शरीरको कुन अङ्गमा बस्छ? रुमेनमा बस्छ, सजिलो छ हो। स्टोमक फ्लुक भनेर कुन जुकालाई चिनिन्छ त? स्टोमक फ्लुक भनेको पाराम्फिस्टोमम हो। ल, अब हामी फ्यासोलाको के पढ्छौँ त? जीवन चक्र पढ्छौँ। आज हामी फ्यासोलाको जीवन चक्र पढ्छौँ है त। फ्यासोलाको जीवन चक्र पढ्नलाई म तपाईँहरूलाई पहिला के गराउँछु त? एउटा अर्को चित्र है त। सर्क्रिया यहाँबाट यो बाहिर आउँछ, ठिक छ। यो ओके, ल यसको अब हेरौँ है त। ल है त, अब यसलाई यसरी लेख्दा पनि हुन्छ, फेरि ठाडो लेख्दा पनि हुन्छ है, तपाईँलाई जे सही लाग्छ। पहिला एक नम्बरबाट सुरु गर्नु पर्यो। एउटा पशु छ, पशुको कलेजोमा के छ त? हेर्नुहोस् त यहाँ पशुको कलेजोमा के छ त? एडल्ट फ्लुक छ है। यो के छ त? जुका छ। यसले के गर्यो त भन्दा अन्डा पार्यो। अन्डा के गर्छ त? अन्डा कलेजो छ, यहाँ एउटा कलेजो छ, त्यो कलेजोमा यहाँ अन्डा पार्यो। यो अन्डा चाहिँ नली हुँदै, पित्त नली हुँदै कहाँ पुग्छ? अब आन्द्रामा पुग्छ। यहाँ आन्द्रा छ पशुको, पशुको आन्द्रामा जहिले पनि पित्त नली आउँछ। त्यसैले त त्यो पित्त कहाँ जान्छ? गोबरबाट बाहिर निस्किन्छ। यो बगेर कलेजोबाट बगेर कहाँ आउँछ? अब आन्द्रामा आइपुग्छ। के? अन्डा। अन्डा के हुन्छ? अब गोबरमा जुकाको अन्डा बाहिर निस्किन्छ। त्यसपछि अब गोबरमा अन्डा निस्कियो। पहिला यहाँ अन्डा पार्यो, यो अन्डा के गर्यो त? गोबर आन्द्रामा पुग्यो, आन्द्राबाट के गर्यो त? गोबर बाहिर निस्क्यो। अब वातावरणमा गयो। अघि पशुको शरीरभित्र थियो, प्रमुख आश्रयदाताभित्र थियो, अब ऊ बाहिर निस्क्यो। बाहिर निस्केपछि अन्डा फुटेर के बन्छ? मिरासिडियम बन्छ वातावरणमा। मिरासिडियम त्यस पछाडि यो के गर्छ? लिम्निया जातको शङ्खे किराभित्र छिर्छ। यो गोलो चित्र भनेको शङ्खे किरा हो। शङ्खे किराभित्र तीनवटा चरण पुरा गर्छ, स्पोरोसिस्ट, रेडिया र सर्केरिया, तीनवटा चरण यहाँभित्र पुरा गर्छ। तपाईँलाई सोध्न सक्छ शङ्खे किरा लिम्निया जातको शङ्खे किराभित्र कतिवटा चरण पुरा गर्छ? तीनटा। सोध्न सक्छ तलाका मध्ये कुन लार्भा शङ्खे किराभित्र हुँदैन? ए नम्बरमा मिरासिडियम, बी नम्बरमा स्पोरोसिस्ट, सीमा रेडिया, डीमा सर्केरिया आउन सक्छ। त्यस्तो बेलामा मिरासिडियम चाहिँ के अरे शङ्खे किराभित्र पाइँदैन भन्नु पर्यो है त। त्यस पछाडि के हुन्छ? अब सर्केरिया शङ्खे किराबाट बाहिर निस्कन्छ, बाहिर निस्कन्छ र बाहिर बसिसकेपछि ध्यान दिनु है, यहाँ अलिकति बुझ्नुपर्ने ठाउँ छ। काहीँ काहीँ हुन्छ नि, यहाँबाट सर्र गयो सिन्धुली जानुपर्ने थियो, अरू सबै बाटो पिच छ, त्यहाँनिर चाहिँ अलि अप्ठ्यारो छ है, त्यहाँ भत्किया छ, त्यहाँ अलि अप्ठ्यारो छ होइन, त्यो ठाउँमा अलि अप्ठ्यारो छ। हो, यहाँ ठाउँ अलिकति अप्ठ्यारो छ, यहाँ अलिकति रफ रोड छ, बुझ्नुपर्छ, बिस्तारै हाँक्नुपर्छ यहाँ है त। अब हेर्नुहोस् है त, सर्केरिया निस्कियो शङ्खे किराबाट। त्यो सर्केरियालाई पशुले यतिखेर झ्याप्पै खाइदियो, ल घाँसमा टाँसेर बसेको थियो, झ्याप्पै शङ्खे किराले खाइदियो, के अरे पशुले खाइदियो। त्यस्तो अवस्थामा पशुलाई उसले सङ्क्रमण गर्छ कि गर्दैन त? गर्छ, गर्छ। तर सर्केरिया 24 घन्टामा मेटासर्केरिया बनिहाल्छ। अनि त्यो 24 घन्टाभित्रै पशुले आएर खान्छ भन्ने के ग्यारेन्टी छ? त्यसैले सर्केरियाले के गर्छ? आफ्नो वरिपरि खोल बनाएर बस्छ। किन खोल बनाउँछ? उसले वातावरणबाट प्रोटेक्सन गर्नको लागि। सर्केरिया 24 घन्टा बाँच्छ, मेटासर्केरिया 3-4 महिना बाँच्छ। भनेपछि प्रकृतिले के गर्यो त भन्दा सर्केरियालाई ल अब तिमी धेरै बाँच्दैनौ, त्यसैले तिमी बाँच्नको लागि खोल बनाऊ, मेटासर्केरिया बन्यो। तपाईँलाई प्रश्नमा आउला, शङ्खे किरामा के अरे सरी नाम्ले जुकामा सङ्क्रामक अवस्थाको लार्भा कुन हो भनेर प्रश्न आयो। मेटासर्केरिया, सर्केरिया दुइटै आयो, तर एउटा टिक लगाउनु पर्ने छ, बोथ ए एन्ड बी आएको छैन भने तपाईँहरूले मेटासर्केरिया टिक लगाउनुपर्छ, किनभने 99% मेटासर्केरियाले सङ्क्रमण गर्छ। र बोथ ए एन्ड बी आएको खण्डमा फेरि बोथ ए एन्ड बी हुन्छ। मेरो कुरा बुझ्नुभयो होला, ओके। तर लेख्दाखेरि त हामी त्यो सबै कुरा किन लेख्नु पर्यो? सर्केरिया बन्छ, मेटासर्केरिया बन्छ, होइन? त्यो अप्ठ्यारो भने किन मैले अप्ठ्यारो भने त भन्दा बुझाएको क्या तपाईँहरूलाई। तपाईँहरूको फेरि अन्डरस्ट्यान्डिङ के हुनसक्छ त भन्दा होइन मेटासर्केरिया बन्नै पर्छ भन्ने होला, होइन नबने पनि हुन्छ, तर बनिदिन्छ। किन? पशुले तत्काल खान पुग्दैन त्यहाँ। त्यस पछाडि पशुले घाँस पानी खाने क्रममा सर्केरिया वा मेटासर्केरिया, मैले त्यही भएर भने नि, खान पुग्छ। पशुको पेटमा अन्डा फुट्छ, खोल फुट्छ र सर्केरिया निस्किने हो, फेरि भित्र गएर निस्किन चाहिँ सर्केरिया नै हो चाहिने त त्यहाँभित्र। र सर्केरियाले आन्द्राको भित्ता छेडेर कहाँ पुग्छ? त्यहाँ उठ्छ, अब भस्काउँछ। यो पुरा चरण कति समय लाग्छ यसले गर्नलाई? यसलाई पुरा चरण गर्नको लागि कति समय लाग्छ? 18 देखि 20 हप्ता लाग्छ। आफ्नो जीवन चक्र पुरा गर्नको लागि 18 देखि 20 हप्ता लाग्छ। यसको यो कहाँ बढी बिताउँछ त यसले समय? यसले समय बढी कहाँ बिताउँछ त? शङ्खे किराभित्र बढी बिताउँछ कि उसले वातावरणमा बढी बिताउँछ कि उसले चाहिँ तपाईँको प्रमुख आश्रयदाताभित्र समय बढी बिताउँछ त भन्दा प्रमुख आश्रयदाताभित्र उसले बढी समय बिताउँछ। यहाँ स्टेप पनि हेर्नु न, धेरै स्टेप त यहाँ छ, 13वटा स्टेप मध्ये धेरै स्टेप यसमै छ। त्यसैले करिब 10 देखि 12 हप्ता उसको समयावधि छ। कति उसको समय छ? जम्मा 18 देखि 20 हप्ता। त्यो मध्ये 10 देखि 12 हप्ता जसलाई हामीले प्री प्याटेन्ट पिरियड भन्छौँ। प्री प्याटेन्ट पिरियड भनेको पशुलाई सङ्क्रमण गरेको अवधिदेखि यहाँसम्मको अवधि हो, यहाँदेखिको यहाँसम्मको अवधि हो, होइन? गोबरमा अन्डा बाहिर आउनेसम्मको अवधि हो। यो 10 देखि 12 हप्ताको हुन्छ र यहाँ कति हुन्छ? 5 देखि 7 हप्ताको। सोध्न सक्छ शङ्खे किराभित्र उसले कति समय बिताउँछ त भन्दा 5 देखि 7 हप्तामा शङ्खे किरा यहाँ 3 चरण पुरा गर्नको लागि, शङ्खे किराभित्रको 3वटा चरण पुरा गर्नको लागि 5 देखि 7 हप्ता समय लाग्छ। र अर्को कुरा, एउटा स्पोरोसिस्टबाट 5 देखि 8वटा रेडिया बन्छन्। हेर्नुहोस्, मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, स्पोरोसिस्ट एउटाबाट यो 5 देखि 8वटा बन्छ, यो दुईटाबाट 10 देखि 16वटा बन्ने भए है त। ल, यो कुरा तपाईँले ख्याल गर्ने। अब अर्को कुरा, अन्डा फुट्न कति वातावरणमा कति बस्छ त? ओके, वातावरणमा कति बस्छ भन्ने कुरा चाहिँ अन्डा फुटेर मिरासिडियम बन्नको लागि कति समय लाग्छ त? मिरासिडियम बन्नको लागि 10 देखि 12 दिन लाग्छ, भनेको 2 हप्ता करिब करिब 10 देखि 12 दिनमा अन्डा फुट्छ। आज अन्डा निस्क्यो गोबरमा फट्ट फुटिहाल्दैन, 10-12 दिन लाग्छ उसलाई। अब अर्को कुरा यहाँ बुझ्नुपर्ने के छ त भन्दा मिरासिडियम चाहिँ 8 घन्टा मात्रै बाँच्छ। हेर्नुहोस्, 8 घन्टामा मिरासिडियम मर्छ यदि उसले शङ्खे किरा पाएन भने। कति मरे होला मिरासिडियम, होइन? कति मरे होला मिरासिडियम? सबैले त शङ्खे किरा भेट्दैन, जसले 8 घन्टाभित्र भेट्यो उसले ऊ भित्र छिरेर सर्केरिया बन्छ र सर्केरिया 24 घन्टा मात्रै बाँच्छ, अनि त्यसपछि ऊ मेटासर्केरिया बन्छ। र मेटासर्केरिया मैले अघि नै भने 3 देखि 4 हप्तासम्म ऊ चाहिँ बाँच्न सक्छ। एउटा लङ फ्लुक भन्ने छ, फोक्सोमा पनि पाइन्छ लङ फ्लुक, यसलाई पारागोनिमस वेस्टरम्यानी भन्छ। यो चाहिँ लङ फ्लुक, फोक्सोमा पनि फ्लुक बस्दछन्। ओके, पुलिसमा सोधेको नाम्ले जुका कुन समूहमा बस्दछ त? नाम्ले जुका भनेको ट्रेमाटोड समूहमा पर्दछ। प्रदेश नम्बर 1 मा सङ्ख्य किरा जनसङ्ख्याको रोकथाम हुँदा कुन आन्तरिक परजीवीको प्रकोप रोकथाम हुन्छ भन्दा यो पनि नाम्ले जुकै हो। ओके, अब जाउँ हामी आन्तरिक परजीवी मध्ये फिते जुकामा है त। अब तपाईहरुले पढ्ने हो, मैले बुझाइसकेँ, अब तपाईहरुले पढ्ने हो। आन्तरिक परजीवीको कुरा गरौँ। आन्तरिक परजीवीमा यो प्लाटिहेल्मिन्थसमा पर्छ। अघिको नाम्ले जुका पनि प्लाटिहेल्मिन्थस, यो पनि प्लाटिहेल्मिन्थसमा पर्छ। यो खण्ड खण्ड परेको हुन्छ, हेर्नुहोस् त यहाँ यसरी खण्ड खण्ड परेको हुन्छ, एउटा खण्ड, दुईटा खण्ड, तिनटा खण्ड, चारवटा खण्ड। यस्तो कतिवटा खण्ड हुन्छ त भन्दा हजारौं खण्ड हुन्छ। एउटै परजीवीमा हजारौं खण्डसम्म हुन्छ, सयौंदेखि हजारौं खण्डसम्म हुन्छ। खण्ड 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 परेको स्पष्ट हामीले देख्न सक्छौँ। स्पष्ट हामीले कहिलेकाहीँ तपाईँले बाख्रा के अरे कुक बाख्रा काट्नुभयो, बोका काट्नुभयो, गाई भैँसी काट्नुभयो, सानो आन्द्रामा यति लामो सेतो फिता देख्नुहुन्छ र त्यसलाई यसो हेर्नु भने भित्रभित्र खण्ड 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 परेको हुन्छ, मजाले देखिन्छ। त्यो के हो त? त्यो मोनेजिया हो। किनभने मोनेजिया कहाँ बस्छ त? गाई भैँसीको सानो आन्द्रामा बस्छ। यहाँ लेखा छ मोनेजिया कहाँ बस्छ? गाई भैँसीको सानो आन्द्रामा। अब यो म आज पढाउँदिनँ तपाईँहरूलाई, किन यसलाई फ्रेस दिमाग चाहिन्छ। यो त झन् अब यति अप्ठ्यारो बाटो छ कि यसको कुरै नगरौँ, भर्खर ट्र्याक खोलेको जस्तो तपाईँहरूलाई मैले बुझिया छु जस्तो लाग्ला, तर यहाँ बुझ्न धेरै गाह्रो छ। यो टेबल बुझ्न तपाईँहरूलाई गाह्रो छ। तपाईँहरूलाई कतिलाई त लाग्दो ए यो पो हो त, म भोलि क्वेसन सोध्छु, तपाईँहरूले धेरै बिगार्नुहुन्छ। म आज यति चाहिँ पढाउँछु तपाईँहरूलाई, छुन्छु मात्रै। ओके, यिनीहरू कहाँ बस्छन् त भनेर सोध्ला तपाईँहरूलाई, होइन? यस्तो हुन्छ हेर्नुहोस्, फिते जुकाहरू कहाँ बस्छन्? वयस्क फिते जुका सबै सानो आन्द्रामा बस्छन्। यहाँ हेर्नुहोस् त, यी प्रमुख आश्रयदातामा यिनीहरू कहाँ बस्छन् त भन्दा सानो आन्द्रा, सानो आन्द्रा, सानो आन्द्रा। कलेजोमा हो, तर लार्भाहरू भने कोही मस्तिष्कमा पुग्न सक्छ, जस्तो फनफनेको हकमा लार्भा हो त्यहाँ पुग्ने, वयस्क होइन, वयस्क त आन्द्रामा छ। कुनै कुनै चाहिँ मांसपेशीमा गएर बस्न सक्छन्, त्यो हामी पछि पढौँला। यिनीहरू सेतो वा क्रिम रङका हुन्छन् र भाले र पोथी एउटैमा हुन्छ, जुन अघि हामीले भनिसक्यौँ। ठिक छ, ल आजलाई हामी यति नै गरौँ। मेरो अब कुरा गरे जस्तो यति धेरै काम छ कि आज म अब आज धेरै काम छ पर्सिको कार्यक्रमको लागि। ओके, ल अहिले धेरैजना जोडिनु भएको छ। तपाईँहरू जो काठमाडौँमा हुनुहुन्छ तपाईँहरू पर्सि बिहिबारको सेन्ट्रल।